घरदरबार कन्स्ट्रक्सन कम्पनीले 80 लाखमा बन्ने घरको डिटेल प्रोसेसहरू यो भिडियोमा ल्याएको छ, त्यो पनि एक्सकाभेसनदेखि फिनिसिङसम्म। हामी सबैभन्दा सुरुमा क्लायन्टसँग डिटेल कन्सल्टेसन गर्छौँ अनि रिक्वायरमेन्ट अनुसार आर्किटेक्चरल डिजाइन तयार गर्छौँ। त्यसपछि स्ट्रक्चरल डिजाइन र नगरपालिकाबाट अप्रुभल प्रोसेसहरू सबै कम्प्लिट गर्छौँ। यो चरणमा तपाईँको करिब 3देखि 6 लाखसम्म खर्च पर्न जान्छ। अनि आउँछ एक्सकाभेसन र फाउन्डेसनको काम। अप्रुभल पछि साइट बनाइन्छ अनि जेसिबीद्वारा जग खन्न सुरु गरिन्छ। अब माटोको कन्डिसन अनुसार फाउन्डेसनको डेप्थ तयार गरिन्छ अनि फाउन्डेसनमा footing reinforcement, PCC, concrete pasting गरिन्छ। अब यो चरणमा तपाईँको लगभग 9देखि 10 लाखको खर्च पर्न जान्छ। अब तेस्रो प्रोसेस हो आरसिसी स्ट्रक्चर कन्स्ट्रक्सन। कोलुम, बिम अनि स्ल्याबको कास्टिङ स्ट्रिक्टली स्ट्रक्चरल ड्रइङ अनुसार गरिन्छ। प्रत्येक स्ल्याब ढलान गर्दा इन्जिनियरको सुपरभिजन हुन्छ। स्ट्रक्चरल फेजमा तपाईँको करिब 25देखि 35 लाखसम्मको खर्च पर्न जान्छ। यसपछि अर्को प्रोसेस आउँछ इलेक्ट्रिकल र plumbing। Concealed wiring, septic tank, plumbing line र ड्रेनेज सिस्टम इन्स्टल गरिन्छ। यो नदेखिने काम भए पनि यसको एकदम नै महत्त्वपूर्ण हुन्छ। अब यसको कस्टिङको कुरा गर्दा यो तपाईँलाई लगभग 4देखि 6 लाखसम्म पर्न जान्छ। र अब अर्को प्रोसेस हो प्लास्टर र फिनिसिङ। घरको बाहिर र घरको भित्र प्लास्टर गर्न सकेपछि तपाईँको टाइलको काम सुरु गरिन्छ अनि झ्याल, ढोका अनि रेलिङहरू सबै इन्स्टल गरिन्छ। यसपछि तपाईँको पुटिङ, प्राइमर अनि पेन्ट पनि लगाइन्छ। अब यो फिनिसिङ फेजमा चाहिँ तपाईँको खर्च लगभग 20देखि 30 लाखसम्म पर्न जान्छ। र अन्तिम प्रोसेस भनेको final handover। Lighting fixtures, bathroom fittings अनि किचन सेटअप कम्प्लिट भएपछि फाइनल इन्सपेक्सन गरिन्छ। अब यसरी नै तपाईँले 80 लाखको बजेटमा यस्तो राम्रो क्वालिटी भएको आरसिसी घर बनाउन सक्नुहुन्छ। अब तपाईँ पनि यो 80 लाखमा बन्ने घरमा इच्छुक हुनुहुन्छ भने हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्छ या अथवा तल दिएको नम्बरमा वाट्सएप या कल गर्नुहोला।